वा, मेरो छोरीको लागि के आयो आयो भन्दाखेरि चाहिँ मेरो छोरीलाई चाहिँ उसको के अरे फुपूले, उहाँ काठमाडौँ ग्रान्डी हस्पिटलमा काम गर्नुहुन्छ, उहाँ फुपूले पठाइदिनु भएको यो सबै यिनीहरू सबै जामाहरू। ल आयो है। यी कति राम्रो छ गिफ्ट। गिफ्ट भनेको जस्तो पनि राम्रो, तर यो चाहिँ एकदमै राम्रो राम्रो छ, एकदम राम्रो राम्रो क्वालिटीको छ। Thank you so much बहिनी हजुरलाई। ल मसँग जति पनि जोडिनु हुने साथीहरू हुनुहुन्छ, के भन्छ अरे, यो मेरो सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नुहोला है त हजुरहरूले, जति पनि साथीहरू हुनुहुन्छ। हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट। आज बिहान बिहानै मैले भ्लग बनाइराखेको छु। के छ भन्दाखेरि चाहिँ मसँग स्पेसल मेरो चाहिँ नानीको लागि चाहिँ यहाँनिर गिफ्ट आइराखेको छ। के के छ यो चाहिँ मैले अब हजुरहरूलाई खोलेरै देखाउँछु। यो चाहिँ मेरो काठमाडौँमा हस्पिटलमा काम, ग्रान्डी हस्पिटलमा काम गर्ने बहिनी जुनु बहिनीले पठाउनु भएको। अस्ति पनि पठाउनु भएको थियो, अनि त्यसपछि आज नि पठाउनु भएको रहेछ। नानीलाई यो समरको लागि कपडाहरू एकदमै धेरै छ, कपडै जस्तो लागेको छ मलाई। अनि सो मेरो नानी एकदमै लक्की, चारैतिरबाट गिफ्ट आएको आएकै छ। यस्तो सबैभन्दा ठुलो कुरो लक्की भन्दा नि अब लक्की नै भनौँ न, अब चाहे सानो होस् चाहे ठुलो होस्, पठाइदिएको चिज भनेको एकदमै रेस्पेक्ट तरिकाले चाहिँ उहाँहरूको ले दिइदिनु भएको चिजहरू चाहिँ सम्मान तरिकाले चाहिँ हामीले स्वीकार्नुपर्छ। चाहे जस्तो सुकै किन नहोस्, सानो भए पनि गिफ्ट हो। तर हाम्रो बहिनीहरूले त यति धेरै माया गरेर कि अब नानीहरूको लागि यो पठाइदिनु भएको। अब के के छ यहाँ झोलामा एउटा एउटा गरेर देखाउँछु। यो झोलामा फर्स्टमा चाहिँ यहाँ आयो मेरो नानीको लागि चाहिँ यो मोजा, मोजा यो नानीको लागि यो मोजा आयो। सेकेन्डमा यता मालाहरू भइहाल्यो। ल यो चाहिँ नानीको लागि यो जामा रहेछ है, नानीको लागि यो चाहिँ जामा, यो चाहिँ जामा नानीको लागि यो बहिनीले नै पठाउनु भएको है। एकदमै राम्रो छ, यो समरको लागि एकदम राम्रो छ। गर्मी छ नि त एकदमै धेरै यतातिर, एकदम ठिक हुन्छ यो चाहिँ। अनि सेकेन्डमा थर्डमा के छ भन्दाखेरि थर्डमा पनि नानीको लागि जामा। वाउ वाउ सो क्युट, आम्मामा, यो पनि नानीकै लागि हो। यो त ठुलो भइन्जेलसम्मलाई हुने रहेछ, किनभने सबै कपडाहरू ठुलो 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 भइ सानो सानो भइरहेको थियो। वाउ मेरो छोरीको लागि यो पनि रहेछ है टोपी, मेरो छोरीको लागि यो पनि टोपी पनि रहेछ है। यो अनि त्यसपछि बजु आउनुभयो, बस्नु है। बजाउने यो पनि आमामा कति राम्रो क्या, यो पनि रहेछ यो है नानीको लागि कस्तो राम्रो। आहा नरम के एकदमै धेरै, यो सुतीको प्योर सुतीको एकदम राम्रो। वाउ यो चाहिँ कस्तो मन पर्यो मलाई आमामा। अनि यो पनि जामा नानीको लागि, ए यो पनि जामा रहेछ, यो अलिक धेरै खुलिएको रहेछ यो चाहिँ, यो पनि राम्रो छ, क्युट। यो चाहिँ कट्टु रहेछ, यो जामासँगै लगाउनु पर्ने कट्टु। ए जम्मा यति छ। यो बहिनीले नानीको लागि पठाएको माया गरेर उसको भदैनीको लागि। यो भइहाल्यो, यति धेरै यो भइहाल्यो। एक जोड दुई तिन भयो, चार भयो नानीको लागि, चार पाँच नानीको लागि। नानीको लागि यति धेरै पठाउनु भएको छ माया गरेर बहिनीले पठाउनु, धेरै धेरै मेरो बहिनीलाई धन्यवाद। यो मोजा भइहाल्यो, यिनीहरू भइहाल्यो। अनि त्यसपछि बेबी ओइल तेल, यो चाहिँ मसाज तेल हो, मसाज तेल यो पनि हो, एकदमै धेरै राम्रो छ। ल मेरो छोरीको लागि यो आएको गिफ्ट हो। अनि यहाँ मेरो छोरीको लागि अर्को पनि गिफ्ट आएको थियो र मेरो छोरीको लागि, अनि मेरो छोरीको लागि अर्को नै गिफ्ट आएको थियो, त्यो चाहिँ मैले देखाइनँ। मेरो छोरीलाई के भन्छ अरे माया गरेर पठाउनु भएको छ बहिनीले, धेरै धेरै धन्यवाद। अस्ति नै पठाउनु भएको, बहिनीले। त्यो पनि अहिले मैले लगाइदिइराखेको छु, अहिलेसम्म पनि हुन्छ। यो त पछि अलिक ठुलो भइन्जेलसम्मलाई हुन्छ यिनीहरू चाहिँ। ल साथीहरू, मेरो छोरीको लागि पठाइदिनु भएको सम्झेर धन्यवाद तपाईँहरूलाई। जति पनि मसँग नयाँ तथा पुरानो साथीहरू जोडिनु भएका जति पनि साथीहरू हुनुहुन्छ, हेरेर इन्जोय गर्नुहोला। अनि त्यसपछि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला तपाईँहरूले। हस् त, bye bye, see you again.